यसमा उपस्थित हुनुभयो उहाँ सम्पूर्णलाई स्वागत पनि व्यक्त गर्न चाहन्छु र म यस सम्बन्धी अब चेम्बर अफ कमर्स रुपन्देही 2082 भाद्र 20 गते बसेको वार्षिक कार्ययोजना बैठकको निर्णयअनुसार हुन गइरहेको सातौँ लुम्बिनी महोत्सव 2082 उद्योग व्यापार कृषि तथा पर्यटन प्रवर्धनको सम्पूर्ण विवरण म जानकारी गराउन गइरहेको छु। चेम्बर अफ कमर्स रुपन्देही उद्योग व्यापार सङ्गठनले स्थापना कालबाटै उद्योग व्यापार कृषि तथा पर्यटन क्षेत्रको हकहित तथा संरक्षण प्रवर्धनमा मुख्य कार्य गर्दै आएको छ। स्थानीय बजारमा खरिद गरौँ, स्थानीय बजारको प्रवर्धन गरौँ, स्वदेशी वस्तुको प्रयोग गरौँ, स्वाभिमानी नेपालीको पहिचान बनाऊ भन्ने मूल नाराका साथ 2066 सालमा प्रथम महोत्सवबाट सुरुवात गरेको महोत्सवको हाम्रो त्यसपछि 2068, 2070, 2074, 2076 र 2080 गरी अहिले सातौँ 2082 महोत्सव लुम्बिनी, सातौँ लुम्बिनी महोत्सव 2082 आयोजना गर्न लागेका छौँ। सम्पूर्णलाई जानकारी पनि गराउन चाहन्छु र हामी यस महोत्सवको आयोजकमा चेम्बर अफ कमर्स उद्योग व्यापार सङ्गठन लुम्बिनी रहनेछ भने रुपन्देही रहनेछ भने संरक्षक हाम्रो सिद्धार्थनगर नगर कार्यपालिका सिद्धार्थनगर रहनेछ भने नेपाल चेम्बर अफ कमर्स काठमाडौँ संरक्षक रहनेछ, लुम्बिनी प्रदेश चेम्बर अफ कमर्स लुम्बिनी प्रदेश संरक्षक रहनेछ भनेपछि सहआयोजक हामीले चाहिँ अझै तय भएको छैन। यो हामी पछि प्रस्तावित सहआयोजकमा चाहिँ हाम्रो छन् कृषि तथा भूमि व्यवस्था मन्त्रालय लुम्बिनी प्रदेश, उद्योग पर्यटन तथा यातायात मन्त्रालय लुम्बिनी प्रदेश रहेको छ भने चाहिँ प्रवर्धकमा पर्यटन विकास परिषद लुम्बिनी प्रदेश भनेपछि मुख्य प्रायोजक पनि हामी अझै तय गरिसकेका छैनौँ। सहप्रायोजकको रूपमा हामी एसआर स्टिल, एसआर फुड्स जस्तै एसआर ग्रुपलाई चाहिँ हामीले गरिसकेका छौँ भनेपछि सहयोगी संस्थाहरू हाम्रो यहाँका विभिन्न सङ्घ संस्था हुनुहुन्छ, त्यो विभिन्न हामी पछि जानकारी गराउँछौँ भनेपछि महोत्सवका मूल उद्देश्यहरू हाम्रो के छ भनेपछि परनिर्भर अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रमा रूपान्तरण गरी राष्ट्रिय साना तथा घरेलु उद्योग र व्यापारको प्रोत्साहन स्वरूप प्रवर्धन गर्ने, लुम्बिनी क्षेत्रको पर्यटक स्थलको विकास गर्ने र लुम्बिनीलाई यस क्षेत्रको पर्यटकीय आर्थिक पर्यटन रूपमा विकास गर्ने, उत्पादक र उपभोक्ताबीच सिधा सम्पर्क गराई उपभोक्तामुखी क्रियाकलापमा वृद्धि गराई स्थानीय वस्तुको बजार व्यवस्थापनमा सहयोग पुर्याउने, कृषिलाई वैज्ञानिक तथा व्यावसायिकरण गर्ने र गर्नमा सहयोग पुर्याउने, आधुनिक उपकरण, नवीन प्रविधि, औद्योगिक उपकरणको बारेमा उद्यमी व्यवसायी तथा कृषकलाई जानकारी गराउने, सूचना प्रविधिमा पहुँच पुर्याउने र विकास विस्तारमा सहयोग पुर्याउने, स्थानीय स्तरमा उत्पादित वस्तु तथा हस्तकला सामग्रीको बजार विस्तार र प्रवर्धन मिलाउने, रुपन्देही जिल्लाको उत्पादित कृषिको उपजहरूको प्रदर्शनी गर्ने, रुपन्देही जिल्लामा रहेका पर्यटकीय स्थल लुम्बिनी, देवदह, तिलौराकोट, रामग्राम आदिका प्रचार प्रसार गर्ने, सिद्धार्थनगर क्षेत्रलाई पर्यटकीय औद्योगिक र व्यापारिक नाकाको रूपमा रूपान्तरण गर्ने, स्थानीय तथा राष्ट्रिय कलाकारहरूबाट कलाकारिताको प्रदर्शन गर्ने, केही उत्पादन नेपालमै सस्तो भएकोले त्यसको जानकारी गराउने, मेला महोत्सवबाट रोजगारीका सृजना गर्ने लगायतका हामी उद्देश्य लिएका छौँ भने यसपटक हाम्रो चाहिँ मेलाका आकर्षकहरू विशेष त अरू दिनहरूभन्दा, अरू पहिला गरेका महोत्सवहरूभन्दा यसपालि हामीले चाहिँ हजुरले पोहोर साल चाहिँ बुटोलमा देख्नुभएको फिस टनेल, एउटा फिस टनेल पनि रहनेछ भने अर्को जलपरी भनेर चाहिँ यो चाहिँ नेपालमै प्रथम पटक हामीले ल्याउँदैछौँ, जुन तपाईँको भियतनामदेखि चाहिँ चारजना चाहिँ जलपरीको रूपमा ल्याएर एउटा जलपरी नेपालमा प्रथम पटक हामी भित्राएर यहाँको मेलाबाट हामी सुरुवात गर्दैछौँ। विशेष आकर्षक हाम्रो यो रहनेछ भनेपछि आइफिल टावर, एउटा त्यो पेरिसको आइफिल टावरको चाहिँ संरचना दिनेछौँ भनेपछि विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रदर्शनी पनि मुख्य हाम्रो आकर्षक रहेको छ। मेलाको टिकट विशेष त अब अहिले टिकट दरहरू पनि आउँछ। मेलाको टिकट दरमा पहिलेभन्दा केही थप पनि छ हाम्रो है। पहिला चाहिँ सस्तो गरेर नै हुन त धेरै महँगो भयो भने चाहिँ पोहोर पनि हजुरहरूको कुरा आउँथ्यो, तर महँगो र सस्तो गरेर भन्दा पनि अब अलिकति महँगो लिएर पनि क्वालिटी मेला दिने महोत्सवतिर हामी योपालि लक्षित भएका छौँ। हामी योपालिको अरू मेलाहरूभन्दा केही फरक चाहिँ पाउनुहुन्छ हजुरहरूले, किनकि यसमा चाहिँ हामीले चाहिँ जुन अहिलेको अवधारणा लिएका छौँ त्यो अवधारणा अनुसार हामी केही चाहिँ क्वालिटी लेभलको महोत्सव दिउँ भन्ने खालको चाहिँ नेपालमै पहिलो को महोत्सव बनाउने यो हाम्रो चाहिँ योजना भएको छ भने विशेष त हामी यस महोत्सवमा चाहिँ चेम्बर अफ कमर्स रूपन्देहीमा दर्ता रहेको जति सदस्य साधारण सदस्यहरू छ उहाँलाई प्रवेश निःशुल्क चाहिँ हाम्रो प्रवेश चाहिँ निःशुल्क रहनेछ। हाम्रोमा सदस्यता कार्ड नवीकरण नभएकोहरूलाई चाहिँ मैले यस प्रेस मिटद्वारा चाहिँ के भन्न चाहन्छु भने नवीकरण सबै सदस्यहरूलाई नवीकरण पनि गरिदिनु। महोत्सव 2082 उद्योग व्यापार कृषि तथा पर्यटन प्रवर्धन हुनेछ भनेपछि यो स्थान चाहिँ सिनपा 8 अञ्चलपुर भैरवा, मिति मङ्सिर 3 गतेदेखि मङ्सिर 21 गतेसम्म। हाम्रो टोटल स्थल सहित अवलोकन गर्दा हाम्रो 3,50,000 चाहिँ अवलोकनकर्ता राख्नुहुन्छ। अनुमानित बजेट 1 करोड 32 लाख भनेपछि 1 करोड 32 लाख नि मूल आयोजक समिति हाम्रो 35 जनाको, विशेष सल्लाहलाई चाहिँ 80 रुपियाँ छ। भनेपछि समूहगत विद्यालयको जुन लेटर प्याडमा आउने या ड्रेसमा आउनेलाई चाहिँ 50 रुपियाँ शुल्क राखेका छौँ। अनि शारीरिक अशक्त अपाङ्गलाई 50 रुपियाँमै टिकट हामीले व्यवस्था गरेका छौँ भने 80 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई हामीले प्रवेश निःशुल्क गरेका छौँ। त्यस्तै सिद्धार्थ नगरपालिका, जिल्ला प्रशासन कार्यालय, आन्तरिक राजस्व कार्यालय, नेपाल विद्युत प्राधिकरण, कृषि, पर्यटन तथा पत्रकारज्यूहरूको स्वयंको परिचय पत्रबाट नै प्रवेश गर्ने चाहिँ व्यवस्था मिलाउने हामीले अगाडि बढाएका छौँ। भनेपछि हाम्रो स्टल दर भनेपछि साधारण स्टल हाम्रो 15,000 10 बाई 10 को, अनि होटलका 40,000 18 बाई 18 को, अटो स्टल चाहिँ 30,000 18 बाई 18 को र महिला हस्तकलालाई 10,000 10 बाई 10 को स्टलमा राखेका छौँ। भनेपछि यसपालि हाम्रो विशेष त टिकट दर अघि मैले जुन भनिहालेँ, म केही पोहोर हामी 100 रुपियाँसम्म चाहिँ हामी यो मेला हेरिसकेका छौँ। भनेपछि यसपालि हामीले 150 राखेका छौँ। यो 150 राखेको कारण के छ भनेपछि बुटोलमा चाहिँ फिस टनेल मात्र लगाएको हुँदाखेरि चाहिँ भित्र प्रवेश गरेर त्यो फिस टनेल हेरेको 150 रुपियाँ अतिरिक्त चाहिँ शुल्क लिने गरेको थियो। यसपालि जलपरी पनि थप भएको छ। यो जलपरी र फिस टनेल दुइटै त्यही 150मै भित्रमा देखाउने भनेपछि यो शुल्क बढाएको कारण भित्र हामीले अतिरिक्त शुल्क नलिने योजनाले यो शुल्क बढाइदिएको छ। भित्र गएर डबल शुल्क लिँदाखेरि चाहिँ 150 रुपियाँ अलग, 100 रुपियाँ भित्र छिर्दा फेरि जलपरीको अलग लिँदाखेरि 300-400 हुँदाखेरि यसलाई बल्कमा हामीले योपालि 150 लिने बरु क्वालिटी मेला दिने, राम्रो देखाउने, अतिरिक्त शुल्क नलिने भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। भने हामीले चाहिँ पोहोर परार भन्दा चाहिँ केही विशेष गर्ने जुन योजना लिएका छौँ त्यसलाई चाहिँ सरसफाइ सम्बन्धी होस् या फेरि मेलाको मनोरञ्जन सम्बन्धी होस् भनेर चाहिँ हामी त्यही अनुसारले योजना गरेका छौँ।
सेवाकै एउटा उत्सव हो, यसलाई पक्कै पनि सफल बनाउन पत्रकार साथीहरूको साथ, सपोर्ट र सहयोग अपरिहार्य छ। यसमा तपाईँहरूको साथ सपोर्ट पूर्ण रूपमा हुनेछ, रहनेछ भन्ने आशा र विश्वास पनि व्यक्त गर्न चाहन्छु। र हामीले अब जुन अघि भन्नुभयो कावा अध्यक्षजीले, एउटा मेला महोत्सव अलि यो तराई क्षेत्रको जुन मेला छ नि, पक्कै पनि बुटवलको तुलनात्मक रूपमा नभए तापनि यो क्षेत्रको दर्शकको माग अनुसार हामीले जुन पस्किने जमर्को गरेका छौँ, पक्कै पनि यो क्षेत्रमा अलिकति भोजपुरी पार्खीहरू बढी भएको हुनाले हामी विगतमा पनि भोजपुरी कलाकारहरू पनि ल्याइरहेको अवस्था छ। योपालि पनि भोजपुरी कलाकार हाम्रो लिस्टमा हुनुहुन्छ, उहाँहरू पनि ल्याउँछौँ। र नयाँ अघि अध्यक्षजीले भनिसक्नुभयो, एउटा नयाँपन जुन जलपरीको परिकल्पना गरेर ल्याउँदैछौँ, त्यसले पनि पक्कै पनि यो मेलालाई केही थप ऊर्जावान र सफल बनाउन पहल हुनेछ। र।